समादरणीय सज्जनहरू, हामी ज्योतिष सिक्ने क्रममा छौँ। चिना हेर्ने सरल विधि अन्तर्गत ज्योतिषका अत्यन्त महत्त्वपूर्ण श्रृङ्खलाहरू शास्त्रीय विधि विधानका आधारमा हामी अध्ययन गरिरहेका छौँ। विशेष त आजको बसाइमा हामी धनभावसँग सम्बन्धित चर्चा गर्न लागिरहेका छौँ। हिजो हामीले केही अंश धनभावको कुराहरू अध्ययन गऱ्यौँ र आजको बसाइमा पनि विशेष त धनभावसँग सम्बन्धित नै केही बाँकी विषयवस्तुहरू हामी अध्ययन गर्नेछौँ। विशेष त हामीले जुन द्वितीय भावलाई धनभाव भनेर भन्छौँ नि, यो धनभाव मात्रै नभएर विशेष त यो भाव भनेको एक प्रकारको हामीले जुन कुरालाई अत्यन्त धेरै महत्त्व दिन्छौँ नि, वास्तवमा द्वितीय भाव भनेको हामीले दिने महत्त्व, हाम्रो चाहिँ एउटा भ्यालुएबल चिजहरूको चाहिँ भाव भएको कारणले गर्दा विशेष त द्वितीय भावको महत्त्व चाहिँ अत्यन्त धेरै छ ज्योतिषमा। एउटा त हामीले सुन्ने गरेको छु दोस्रो भाव भनेको धनभाव हो। तर किन दोस्रो भावलाई धनभाव भन्यो त भन्दा व्यक्तिले जीवन चलाउनको लागि सबैभन्दा सर्वश्रेष्ठ एउटा चाहिँ नि आधारभूत आवश्यकताको रूपमा धनको चाहिँ नि एउटा जरुरी भएको भएर व्यक्तिले धनलाई महत्त्व दियो। तर व्यक्तिलाई धनभन्दा पहिले व्यक्तिलाई आफ्नो परिवारको माया र परिवारको सान्निध्यता पनि आवश्यक हुने गर्दछ। त्यसले गर्दा विशेष त धन मात्र नभएर द्वितीय भावबाट हामीले विशेष त कुटुम्बहरूको पनि ज्ञान प्राप्त गर्दछौँ। व्यक्तिको कुटुम्बहरू कस्ता हुन्छन् र व्यक्तिले बच्चा बेलामा संस्कार कस्तो प्राप्त गर्छ, सानैदेखि छुच्चो हुन्छ दुष्ट मानिसको मति भनेर सुन्ने गरेका छौँ। यदि द्वितीय भाव पीडित छ भने व्यक्ति बच्चै बेलाबाट उद्दण्डी हुने पनि गर्दछ, शास्त्रमा बताइएको छ। व्यक्तिले कुटुम्बलाई पनि पीडा दिने स्थितिहरू हुन्छ अथवा व्यक्तिले कुटुम्बबाट केही दूर भएर आफ्नो जीवनयापन गर्नुपर्ने स्थिति पनि द्वितीय भाव पीडित भएको खण्डमा देख्ने गरिन्छ। त्यसले गर्दा विशेष त आजको बसाइमा हामी श्लोकको माध्यमबाट द्वितीय भावलाई शास्त्रमा कसरी व्याख्या गरिएको छ भनेर अध्ययन गर्नेछौँ। विशेष त मैले भनेको कुराहरू बुझ्नुभयो होला। द्वितीय भावलाई केवल धन मात्रै नभएर हामीलाई जुन अत्यन्त महत्त्वपूर्ण चिज, जुन हामीले चाहिँ जीवनमा जसलाई बढी महत्त्व दिन्छौँ त्यस्ता महत्त्वपूर्ण चिजहरूको चाहिँ कुराहरू विशेष त द्वितीय भावबाट हेरिन्छ। एक त हामीले बाणीको कुराहरू, जुनसुकै काम गर्नको लागि होस् हाम्रो बोलीको त अत्यन्त महत्त्व हुन्छ। अरूले हामीसँग चाहिँ कसरी बोल्छन्, हामीले अरूसँग कसरी बोल्छौँ, त्यो कुराले पनि हाम्रो जीवनको दिशा चाहिँ निर्धारण गर्ने हुन्छ। बोली नै क्षुद्र भए पनि व्यक्तिले चाहिँ तत्काल कुनै श्रेष्ठ कामको लागि व्यक्ति अयोग्य छ भनेर निष्कर्ष निक्लिने गर्दछ। त्यसले गर्दा व्यक्तिको वाणी कस्तो हुन्छ, व्यक्ति मिठो तरिकाले बोल्छ कि ऊ बोल्ने बित्तिकै सबै मान्छेहरू शान्त भएर बस्छन् कि अथवा व्यक्तिले बोल्ने बित्तिकै अरू चारतिरबाट कोलाहलको स्थिति सिर्जना हुन्छ, कसैले कुरा सुन्दैनन्। यस्तो टाइपको कुराहरू पनि हामीले द्वितीय भावबाट नै अध्ययन गर्नुपर्ने हुन्छ। व्यक्तिले कस्तो प्रकारको आहार गर्छ, आहारको कुराहरू पनि विशेष त द्वितीय भावबाट नै गरिन्छ भने विशेष त व्यक्ति विनम्र छ कि अथवा चाहिँ व्यक्ति अलिकति क्रोधी छ कि कसरी उसले चाहिँ आफ्नो अभिव्यक्ति गर्छ भन्ने कुरा पनि विशेष त द्वितीय भावबाट गरिन्छ। र व्यक्तिले कुटुम्बहरूलाई चाहिँ राम्रो गर्छ कि अथवा व्यक्ति चाहिँ श्रेष्ठ कुलमा जन्म भएको छ, बाल्यकालमा व्यक्तिले दुःख प्राप्त गर्छ कि अथवा बाल्यकालबाट व्यक्ति चाहिँ सुख प्राप्त गरेर अगाडि बढ्छ, व्यक्तिको बच्चा बेलाको चाहिँ उमेर कसरी बित्यो भन्ने जस्ता विषयवस्तुहरू पनि द्वितीय भावबाट नै अध्ययन गरिन्छ। आजको बसाइमा हामी केही अंश शास्त्रीय विधिविधानका आधारमा श्लोकहरूको माध्यमबाट जसरी पराशर ऋषिले मैत्रेयलाई दिएको ज्ञानको आधारमा द्वितीय भावसँग सम्बन्धित विषयवस्तुहरू अध्ययन गर्नेछौँ। यहाँनिर पराशर ऋषिले बताउनुहुन्छ, कुटुम्ब राशि रदिप ससौम्य केन्द्र त्रिकोणे च सुहृद्गृही वा सौम्यर्क्षयुक्तौ यदि जात पुण्य कुटुम्ब संरक्षण वाक विभूत। अत्यन्त सरल तरिकाले हामी बुझ्ने प्रयास गरौँ। विशेष त कुटुम्ब राशि रदिप, कुटुम्ब राशि भनेको कुटुम्ब भनेको द्वितीय भाव है, कुटुम्ब राशि भनेको कुटुम्ब भावमा जुन राशि अवस्थित भएको छ, कुटुम्ब राशि कुटुम्ब भावमा जुन राशि छ। अब सबैको दोस्रो घरमा एउटै राशि हुन्छ भन्ने त छैन, यो त हामीले बुझेकै छौँ। त्यही भएर द्वितीय भावमा जुन राशि स्थित भएर बसेको छ, कुटुम्ब राशि अधिप, त्यो राशिको स्वामी ग्रह भनेर बतायो। भन्नुको मतलब द्वितीय भावमा यदि 2 नम्बरको अङ्क लेखेको छ भने स्वामी ग्रह के हुने भयो? शुक्र हुने भयो। द्वितीय भावमा 4 नम्बरको अङ्क लेखेको छ भने त्यसको स्वामी कुन हुने भयो? चन्द्रमा हुने भयो। भनेपछि मानिलिउँ कुटुम्ब राशि रदिप कुनै एउटा ग्रहलाई हामीले यो चाहिँ नि विशेषतः यो भावको मालिक भनेर सम्झिनु पर्यो। हजुरले आफ्नो कुण्डलीमा जुन ग्रह छ त्यसलाई पनि सम्झिन सक्नुहुन्छ। बुझ्नको लागि हामीले विशेष त यो भावको स्वामी, द्वितीय भावको स्वामी ग्रह चाहिँ ससौम्य।
सौम्य ग्रहको साथमा, स भनेको साथमा, सौम्य भनेको शुभ ग्रहको, सौम्य ग्रहको साथमा छ। कुनै ग्रहहरू क्रूर छन्, कुनै ग्रहहरू सौम्य छन्। विशेष त सौम्य ग्रह भनेको कुन कुन छन् त भन्दा शुक्र, बृहस्पति, शुभका साथमा बसेको बुध र विशेष त शुभको साथमा शुभ कृष्ण शुक्ल पक्षको चन्द्रमा विशेष त शुभ मान्ने गरिन्छ। त्यसले गर्दा यस्तो अवस्थाको ग्रहहरूको साथमा चाहिँ यदि कुटुम्ब राशि अधिप भनेको द्वितीय भावको स्वामी ग्रह चाहिँ सौम्य ग्रहको साथमा बसेको छ, एउटा नियम। ससौम्य भनेको दोस्रो भावको स्वामी चाहिँ यदि सौम्य ग्रहको शुभ ग्रहको साथमा छ र कहाँ छ त भन्दा केन्द्र त्रिकोणे छ भनेको कि केन्द्रमा हुनु पर्यो कि चाहिँ त्रिकोणमा हुनु पर्यो। हेर्नुहोस् है, मानिलिउँ यो भावको स्वामी ग्रह चाहिँ कुन हो, यहाँनिर मानिलिउँ 4 नम्बरको अङ्क छ। 4 नम्बरको अङ्कको स्वामी ग्रह कुन हो? चन्द्रमा। चन्द्रमा चाहिँ कि त्रिकोणमा हुनु पर्यो 1, 5 र 9 मा, कि चाहिँ केन्द्रमा हुनु पर्यो 1, 4, 7 र 10, कि लक्ष्मी स्थानमा हुनु पर्यो कि चाहिँ विष्णु स्थानमा हुनु पर्यो। अब मानिलिउँ चन्द्रमा चाहिँ यहाँ आएर बसेको छ भनेपछि 3 2 1 12, 4 3 2 1 र 12, यहाँ 12 नम्बरको अङ्कमा चाहिँ यदि चन्द्रमा आएर बसेको छ। कुटुम्ब राशि रदीप ससौम्य, कुटुम्ब राशिको स्वामी ग्रह चाहिँ यदि सौम्य ग्रहको साथमा केन्द्र र त्रिकोण, अब यो साथमा के हुनु पर्यो त भन्दा विशेष सौम्य ग्रह हुनु पर्यो। मानिलिउँ यहाँनिर चाहिँ बृहस्पतिकै साथमा बसेको छ, बृहस्पतिको साथमा चाहिँ चन्द्रमा चाहिँ बसिदियो, द्वितीय भावको स्वामी ग्रह केन्द्र अथवा त्रिकोणमा कुनै सौम्य ग्रहको साथमा बसेको छ भने के हुन्छ त भन्दा कुटुम्ब संरक्षण वाग विभूत, यो शब्दलाई हामीले विशेष त अन्वय गर्नुपर्ने हुन्छ सबैमा है। हजुरहरूले बुझ्ने प्रयास गर्नुहोला, श्लोकको अर्थ कसरी लगाइन्छ भन्ने कुराहरू पनि हजुरहरूले केही सिक्नुहुनेछ। त्यसले गर्दा विशेष त कुटुम्ब राशि अधिप भनेको द्वितीय भावको स्वामी ग्रह चाहिँ यदि कुनै शुभ ग्रहको साथमा केन्द्र र त्रिकोणमा अवस्थित भएको छ भने पनि विशेष त व्यक्ति चाहिँ नि जात पुण्य भनेको अत्यन्त पुण्यात्मा हुने गर्दछ। र विशेष त कुटुम्ब संरक्षण भनेको परिवारलाई पनि रक्षा गर्ने खालको व्यक्ति हुनेछ। भनिन्छ नि यो व्यक्ति त कुलदीपक योगमा जन्मेको छ, यो व्यक्तिले कुललाई धेरै माथि लिएर जान्छ भन्ने अभिव्यक्तिहरू हामीले सुन्ने गर्छौँ नि। हो, यस्तो योग बनाएर बसेको कुण्डलीमा विशेष त व्यक्ति चाहिँ नि कुटुम्ब संरक्षण भनेको कुटुम्बलाई रक्षा गर्ने खालको हुन्छ। सन्तानको जन्म पश्चात चाहिँ नि हामीले धेरै प्रगति गर्यौँ भन्ने स्थितिहरू देखिन्छ। अथवा कसैको छोरो जन्मिसके पछाडि अत्यन्त धेरै पीडा भयो, घरबार उठीबास भइयो भन्ने स्थितिहरू पनि देखिन्छ। किन? अरिष्ट योगमा दुर्योगमा जन्मेको व्यक्ति छ परिवारमा भने त्यसले चाहिँ पीडा दिने स्थितिहरू पनि बन्छ भने यदि चाहिँ सुयोगमा जन्मेको व्यक्ति छ भने विशेष त व्यक्तिको जन्म पश्चात आफ्नो मात्रै होइन परिवारलाई नै व्यक्तिले सँगै लिएर अगाडि बढ्ने खालको हुने गर्दछ। त्यसले गर्दाखेरि भनिन्छ नि वरम एक गुणी पुत्रो न च मूर्खा शतान्यपि एकस चन्द्रोतमो हन्ति न च तारागणोपि च। आकाशमा एउटै मात्रै चन्द्रमाले उज्यालो दिइरहेको हुन्छ, हजारौँ तारा भएर त्यसको खासै हामीले पृथ्वीमा चाहिँ प्रकाश देख्न सक्दैनौँ। त्यस्तै यदि कुलमा एउटा श्रेष्ठ जात पुण्य व्यक्ति यस्तो जसको चाहिँ द्वितीय भावको स्वामी ग्रह शुभ ग्रहको साथमा केन्द्र र त्रिकोणमा बसेको छ भने त्यसलाई श्रेष्ठ स्थिति मान्ने गरिन्छ। वाग विभूत भनेको त्यो व्यक्तिको चाहिँ नि एक प्रकारको वाणीमा एक प्रकारको विभूति हुन्छ। वाणी नै जसको चाहिँ नि विभूति भनेको गहना हुन्छ, वाणी नै जसको चाहिँ नि ठुलो सम्पत्ति हुने गर्दछ। त्यसले गर्दा यस्तो व्यक्ति श्रेष्ठ वक्ता हुन्छ भन्न सकिन्छ। दोस्रो भावको स्वामी यदि शुभ ग्रहको साथमा गएर बस्यो भने व्यक्तिको वाणीमा शुभता बढेर जाने हुन्छ। यदि क्रूर ग्रहको साथमा गएर बस्यो भने व्यक्तिको वाणीमा क्रूरता बढेर जाने हुन्छ। यसरी हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। केन्द्र त्रिकोणमा छ र सुहृद गृही वा भनेको आफ्नै साथीको घरमा गएर बसेको छ भने पनि विभिन्न ग्रहहरूको आफ्नो, जस्तो कि चन्द्रमाको मित्र हो बृहस्पति, आफ्नै मित्रको घरमा मित्रकै साथमा केन्द्र र त्रिकोणमा अवस्थित हुनु यो अत्यन्त श्रेष्ठ स्थिति मान्ने गरिन्छ। सौम्यर्क्षयुक्तो अथवा सौम्य भनेको सौम्य ग्रहको शुभ ग्रहको राशिमा बसेको छ भने पनि यसलाई श्रेष्ठ स्थिति मान्ने गरिन्छ। अब शुक्रको राशिलाई पनि शुभ मान्ने गरिन्छ भने बृहस्पतिको राशिलाई विशेष त शुभ मान्ने गरिन्छ।
यस्तो राशिमा बसेको अवस्थामा चाहिँ व्यक्ति अत्यन्त श्रेष्ठ वाणी बोल्ने खालको, कुटुम्बलाई संरक्षण गरेर अगाडि बढ्ने खालको स्थिति बन्ने गर्दछ। अब दोस्रो श्लोकले के भन्दैछ, कुटुम्ब नाथे परमोच्च युक्ते देवेन्द्र पूज्ये च समीक्षिते वा तथा विधे तद्भवने विजात सहस्र रक्ष्यो भुवन प्रतापी। दोस्रो श्लोकमा चाहिँ पराशरले बताउँदै हुनुहुन्छ, यदि कुटुम्ब नाथे भनेको द्वितीय भावको स्वामी ग्रह चाहिँ नि, यदि द्वितीय भावको स्वामी ग्रह चाहिँ नि यदि परमोच्च युक्ते भनेको उच्चको भएर बसेको छ, देवेन्द्र पूज्य च समीक्षिते भनेको विशेष त देवेन्द्र भनेको देवताका इन्द्र, इन्द्रले पनि देवताका इन्द्रले पनि पूज्य भनेको पूजा गर्ने भनेको बृहस्पति। यदि द्वितीय भावको स्वामी ग्रह चाहिँ नि कुनै उच्चको राशिमा गएर बसेको छ र विशेष त देवेन्द्र पूज्य भनेको बृहस्पतिले समीक्षिते भनेको दृष्टि दिएको छ भने त्यस्तो अवस्थामा विशेष त तथाविधे तद्भवने विजात, त्यो व्यक्ति सहस्र रक्ष भनेको हजारौंलाई रक्षा गर्ने खालको हुन्छ, अरूलाई धेरैलाई खाना खिलाउने खालको हुन्छ, धेरैलाई जीवन दिने खालको हुन्छ, एउटा अन्नदाता हुन्छ। भनिन्छ नि आफूले जन्माएको नभए पनि व्यक्तिले धेरैजनालाई भरण पोषण गरिरहेको हुन्छ, जसले दान गरिरहेको हुन्छ, भण्डाराहरू गरिरहेको हुन्छ मन्दिरमा। कस्ता व्यक्तिहरूले गर्छन् त भन्दा सूक्ष्म तरिकाले हामीले यस्तो योगहरूको बारेमा जानकारी लिनुपर्ने हुन्छ। यदि कुनै पनि जातकको कुण्डलीमा द्वितीय भावको स्वामी चाहिँ नि यदि चाहिँ नि केन्द्र अथवा त्रिकोणमा हुनु पर्यो भने अष्टममा गएर त उच्च भएर त्यसले चाहिँ नि प्रब्लमकै स्थिति हुने भयो, किन शुभ स्थानमा त हुनै पर्यो। र विशेष त यदि चाहिँ नि देवेन्द्र पूज्य भनेको बृहस्पति ग्रहले समीक्षित भनेको यदि दृष्टि पनि दिएको छ भने त्यस्तो व्यक्ति चाहिँ आफ्नो पेट मात्रै भर्ने नभएर विशेष त धेरै मान्छेलाई हेर्नुहोस् त कति धनवान व्यक्तिहरूले जागिरको माध्यमबाट पनि कतिलाई पारिश्रमिक दिइरहेका छन्, घाँस बाँसहरू चाहिँ जसको सुनिश्चित छैन त्यस्ता व्यक्तिहरूलाई उनीहरूले चाहिँ काम दिएर उनीहरूको भरण पोषण गरिरहेका छन्। त्यस्ता व्यक्तिहरूको कुण्डलीमा विशेष त यस्तो खालको योग चाहिँ देख्ने गरिन्छ। तथा विधे भनेको श्रेष्ठ भवनमा पनि जन्म हुन्छ त्यस्तो व्यक्तिको, जसको कुण्डलीमा यस्तो योग छ त्यो व्यक्तिको घर कम सानोतिनो घर छैन, सानोतिनो परिवार पनि छैन र विशेष त त्यो व्यक्ति पनि भोलिको दिनमा चाहिँ भुवन प्रतापी भनेको पृथ्वीमा एक प्रकारको प्रतापी हुन्छ, नाम चिनिन्छ, त्यो व्यक्तिको यश चाहिँ नि चारैतिर फैलिने गर्दछ। त्यसले गर्दा यस्तो प्रकारको चाहिँ नि योग दोस्रो श्लोकमा बताउनु भयो। अब तेस्रो श्लोकमा चाहिँ पराशरले बताउँदै हुनुहुन्छ नेत्रेशे बल संयुक्ते। नेत्रेशे भनेको अब नेत्रको ज्ञान पनि हामीले विशेष त यो द्वितीय भावबाटै अध्ययन गरिन्छ। हेर्नुहोस् है, व्यक्तिको वाणीसँग सम्बन्धित कुरा, व्यक्तिको परिवारसँग सम्बन्धित कुरा र व्यक्तिको चाहिँ नि विशेष त धनसँग सम्बन्धित कुरा र नेत्रको कुराहरू पनि हामीले दोस्रो भावबाट अध्ययन गर्छौँ। यहाँबाट दायाँ नेत्र हेरिन्छ भने यहाँबाट बायाँ नेत्र हेरिन्छ विशेष त। त्यसले गर्दा नेत्रेशे बल संयुक्त, यदि नेत्रेशे भनेको द्वितीय भावको स्वामी, यसलाई धनेश पनि भनियो, यसलाई कुटुम्बेश पनि भनियो र विशेष त यसलाई नेत्रेश पनि भनियो। त्यसले गर्दा नेत्रेश भनेको द्वितीय भावको स्वामी चाहिँ बल संयुक्त भनेको बलशाली छ भने, यदि शुभ स्थानमा गएर बसेको छ, शुभ ग्रहहरूको साथमा गएर बसेको छ, डिग्री वाइज बलवान भएर बसेको छ भने विशेष त शोभनाक्ष्यो भवेत् नर। यदि नेत्र भावको द्वितीय भावको स्वामी ग्रह चाहिँ बल संयुक्त भनेको शुभ ग्रहहरूको साथमा एउटा चाहिँ बलशाली भएर बसेको छ, आफ्नै राशिमा बसेको छ, केन्द्र त्रिकोणमा गएर बसेको छ, विशेष त लग्नेशको साथमा छ, पञ्चमेशको, यस्तो अवस्थामा ग्रहले चाहिँ बल प्राप्त गरिरहेको हुन्छ। त्यस्तो अवस्थामा व्यक्ति कस्तो हुन्छ? शोभनाक्ष भवेत् नर। व्यक्ति अत्यन्त सुन्दर नेत्रवाला हुन्छ, आँखा एकदमै राम्रो हुन्छ व्यक्तिको, हेरिरहँ जस्तो हुन्छ, आँखै चाहिँ एक प्रकारको भनिन्छ नि मृगनयन चाहिँ व्यक्तिको हुने गर्दछ यस्तो व्यक्तिको। त्यही भएर कुण्डलीबाट हेरेर व्यक्तिको चाहिँ आँखा कस्तो छ कसरी थाहा पाउने भन्दा विशेष त द्वितीय भाव यदि पीडित छ भने आँखामा चोटहरू लाग्ने, अथवा यदि चाहिँ वक्री ग्रहसँग गएर बसेको छ भने द्वितीय भावको स्वामी विशेष त व्यक्तिले चाहिँ नि भाङ्गो हेर्ने खालको स्थितिहरू पनि देखिन्छ। त्यसले गर्दा यस्तो स्थितिहरू पनि विशेष त हामीले जान्नुपर्ने हुन्छ। आँखाको कुराहरू पनि विशेष त यहाँ बताइदिनु भएको छ पराशरले। षष्ठाष्टम व्यययुक्ते नेत्रे वैकल्यमादिशेत। यदि षष्ठ भनेको छैटौँको, अष्टम भनेको आठौँको र व्यय भनेको 12 भावको स्वामीसँग युक्ते भनेको साथमा छ अथवा त्यो भावमा गएर नै अवस्थित भएको छ भने पनि व्यक्तिलाई नेत्र सम्बन्धी पीडाहरू, समस्याहरू र आँखामा चस्मा लाउनु पर्ने स्थितिहरू चाहिँ बन्ने गर्दछ। नेत्र वैकल्यमा आदिशेत, नेत्रमा समस्याहरू, पीडाहरू हुन्छ भनेर चाहिँ हामीले जान्नुपर्ने हुन्छ। अथवा शोभनाक्षो चाहिँ हुँदैन, सुन्दर नेत्रवाला व्यक्ति चाहिँ हुँदैन भनेर हामीले जान्नुपर्ने हुन्छ। विशेष त वाणीको कुराहरू, व्यक्तिको बोली पनि सौम्य ग्रह द्वितीय भावमा बस्नु अथवा द्वितीय भावको स्वामी चाहिँ सौम्य ग्रहसँग गएर बस्नु, केन्द्र त्रिकोणमा गएर बस्नु श्रेष्ठ मानिन्छ। तपाईहरुको प्रश्न पनि हुन्छ, यदि चाहिँ कुनै ग्रह चाहिँ यहाँनिर अशुभ ग्रहको राशि छ र त्यो अशुभ ग्रहको राशि को छ भने चाहिँ त्यहाँनिर आफ्नै राशिमा मङ्गल शनि बसेको छ भने त्यसलाई शुभ कि अशुभ? आफ्नै राशिमा बसेको ग्रहलाई विशेष त शुभ मान्ने गरिन्छ, त्यसले आफ्नो भावको फल पूर्णतयाले दिने हुन्छ। तथापि नैसर्गिक रूपमा आफ्नो क्रूरता त ग्रहले छोड्दैन, त्यसले गर्दा केही न केही इफेक्टहरू, प्रब्लमहरू सामान्य चाहिँ देखिन सक्छ। सावधानी चाहिँ हुनै पर्ने स्थिति हुने गर्दछ। त्यसले गर्दा विशेष त हामीलाई दोस्रो भावबाट नेत्रको कुराहरू पनि हामीले अध्ययन गर्यौँ, वाणीको कुरा, कुटुम्बहरूको कुरा, धनको कुरा हामीले सटिक सटिक रूपमा चाहिँ सामान्य बेसिक कुराहरू हामीले अध्ययन गरिरहेका छौँ। अब अर्को श्लोकले के बताएको छ, धनेशे पाप संयुक्ते धने पाप समन्विते असत्यवादी पिसुन पवन व्याधि संयुक्त। धनेशे पाप संयुक्ते, यदि धनभावको स्वामी ग्रह, यो धनभावमा जति नम्बरको अङ्क लेखिएको छ त्यो अङ्कको स्वामी मालिक ग्रह चाहिँ यदि पाप संयुक्ते पापी ग्रहको साथमा गएर बसेको छ अथवा पापी ग्रहले दृष्टि दिएका छन् अथवा धनभावमै आएर पापी ग्रह गएर बसेको छ, त्यस्तो अवस्थामा व्यक्ति धने पाप समन्विते भनेको धनेश धनभावको स्वामी पाप पीडित छ अथवा धनभावमै गएर पापी ग्रहले समन्विते भनेको अवस्थित भएको छ, या त भाव पीडित छ या त भावेश पीडित छ भने पनि व्यक्तिलाई त्यो भावसँग सम्बन्धित फल चाहिँ अशुभ हुने गर्दछ। त्यसले गर्दा असत्यवादी, हामीले धनको भावबाट वाणीको कुरा गरेको थियौँ नि, व्यक्तिको बोली कस्तो हुन्छ, अशुभ हुन्छ। यदि धनभावको स्वामी पापी ग्रहको साथमा, राहुको साथमा गएर बस्थ्यो, शनिको साथमा गएर बस्थ्यो, विशेष त व्यक्ति झुट बोल्ने प्रकृतिको पनि हुने गर्दछ। पिसुन झुट बोल्ने खालको दरिद्र व्यक्ति हुन्छ, विशेष त धनको लागि पनि कपट हुन्छ त्यो व्यक्ति, कपट राख्ने खालको लोभी व्यक्ति हुन्छ। विशेष त धनभावमा शुभ ग्रह बसेको छ व्यक्ति चाहिँ दान पनि गर्छ, जसले दान गर्छ त्यो व्यक्तिको धन आफसे आफ बढ्छ भनेर पनि शास्त्रले बताएको छ। त्यसले गर्दा अदत्त दानाच भवेत् दरिद्र, दरिद्र भावात् प्रकरोति पापम, पाप प्रभावात् नरकम प्रयाति पुनर्दरिद्रो पुनरेव पापी। जो व्यक्तिले दान गर्दैन त्यो व्यक्ति कहिले पनि धनी बन्न सक्दैन भनेर शास्त्रले बताएको छ। त्यसले गर्दा विशेष त असत्यवादी र विशेष त लोभी, कपटी र विशेष त पवन व्याधि भनेको वायु विकारले ग्रसित हुने गर्दछ त्यो व्यक्ति भनेर बताइयो। यदि द्वितीय भावमा पापी ग्रहहरू छ भने अत्यन्त सावधान हुनुपर्ने स्थितिहरू बन्छ। विशेष चाहिँ आफूले नेगेटिभ गुणहरूलाई संयमित वाणी बोल्नुपर्ने हुन्छ, आहारलाई अत्यन्त संयमित राख्नुपर्ने हुन्छ। त्यसले गर्दा विशेष त जुन भावको स्वामी आएर बसेको छ त्यो भावसँग सम्बन्धित विषयवस्तुहरूबाट पनि विशेष सचेत हुनुपर्ने हुन्छ। यसको दशा महादशामा व्यक्तिलाई विभिन्न वाणीसँग रिलेटेड, कुटुम्बहरूमा, घरमा विभिन्न धन सम्पत्तिसँग रिलेटेड प्रब्लमको स्थितिहरू चाहिँ झेल्नुपर्ने अवस्था बन्न सक्छ। त्यसले गर्दा समादरणीय सज्जनहरू, आजको बसाइमा हामीले द्वितीय भावसँग सम्बन्धित विशेष त वाणी, विशेष त व्यक्तिको नेत्र र विशेष त धन सम्पत्तिसँग सम्बन्धित केही अत्यन्त उत्तम चाहिँ आजको बसाइमा हामीले ज्ञान आर्जन गर्यौँ र भोलिको बसाइमा हामी विशेष त पराक्रम भावसँग सम्बन्धित अत्यन्त महत्त्वपूर्ण जानकारी अध्ययन गर्नेछौँ। आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, राधे राधे।